जानिँदैन हामीले।
अँ
सारङ्गी रेटौँला गीतहरू।
छुट्टै हामी त यसरी बजाउने हो।
अँ।
सेतो टावर पनि रहेछ ल।
टावर धरारा हो, टावर हाम्रो नेपाली
संसारको सबभन्दा राम्रो मान्छे हेर त है।
कति खोजेर मैले यो पठाइदिएको थिएँ यस्तो भएकामा।
नेपाल लेखेको छ। यस्तो खालको छोराको पास्नीको सेट,
ल दाइ।
छोरीको पास्नीको सेट।
ए
श्रावण आइसक्यो, अब तिज आउन पनि धेरै बाँकी छैन। यसो अलिअलि सपिङ त गर्नै पर्यो, नेपालबाट पनि केही ल्याइएन। त्यही भएर मैले उहाँलाई सोधेँ कहाँ जाने त सपिङ गर्न, यसो चुरा पोते सारी सारी किन्नु पर्यो भनेर। उहाँले चाहिँ ग्लेनरोय स्टेसनबाट जम्मा 4 मिनटको वाकिङ डिस्टेन्समा चाहिँ इन्द्रेणी मार्केट छ भनेर भन्नुभयो। त्यही भएर आज चाहिँ हामी यसो सपिङ गरौँ न त तिजको लागि भनेर इन्द्रेणी मार्केट पुगेका छौँ।
ठिक छ, हजुर आरामै हुनुहुन्छ?
हजुर एकदम आराम।
हामीले तपाईँहरूको भिडियो देखेको थियौँ कि टिकटकमा, इन्द्रेणी मार्केटमा तिजको सामग्रीहरू सबै पाइन्छ भनेर, अनि उनको लागि तिजको सामानहरू किनौँ भनेर आएको।
ए हजुर हजुर, अहिले भर्खरै 2 दिन मात्रै अगाडि हाम्रो तिजको लागि भनेर थुप्रै हेर्नुहोस् त चुराहरू आएछ, साथै यता पोतेहरूको लट पनि छ, मेहेन्दीहरू पनि आएछ।
हजुर हजुर,
साथै उता भित्र गएर हजुरले हेर्नुभयो भने साडी र कुर्ता टन्ने आएछ रातो कलरमा तिजको लागि भनेर।
सबै हेर्छौँ हामीले एकपटक है त। त्यसो भए राम्रो।
हजुर हजुर, हुन्छ हुन्छ, एकचोटि सबै हेर्नु न है।
हस् हुन्छ।
यिनीहरू चाहिँ हाम्रो भर्खरै तिजको लागि भनेर आएको साडीहरू भयो, यहाँ कुर्ताहरू छ रातो हरियो, हजुरहरूलाई कस्तो मनपर्छ हजुरहरूले यहाँबाट छान्न सक्नुहुन्छ है त। साथै हामीसँग चाहिँ यो तिजको सामानहरू, साथै हामीसँग चाहिँ यता बाँकी हाम्रो चाहिँ भाँडाकुँडाहरू पनि हामीले राखेका छौँ।
हजुर। आहा, कति राम्रो राम्रो है।
हाम्रो नेपालको यो पित्तलको भाँडाकुँडाहरू, यो सजाउने भयो, यो सेट भयो, यस्तीहरू भयो होइन।
सबै सामानहरू नेपालबाट ल्याउनुहुन्छ हजुरहरूले?
हजुर हजुर, यो सबै हाम्रो नेपालबाट आउँछ। त्यस पछाडि हामीसँग बाँकी चाहिँ हाम्रो यो मूर्तिहरू भयो।
मूर्तिहरू रहेछ,
हजुर, अनि तल यो तामाको सामानहरू भाँडो भयो, त्यस पछाडि यता।
तामाको भाँडाहरू रहेछ, पुरा नेपाल रहेछ यहाँभित्र।
हजुर हजुर एकदम।
अहिले कफी पनि राख्दै हुनुहुन्छ?
हजुर, कफी भन्दा पनि चिया।
ए चिया।
हजुर,
मूर्तिहरू पनि रहेछ।
यो दही चिउरा भनेर यस्तो राख्नु भएको छ। बेबी सावर,
बेबी सावर, शुभ विवाह,
शुभ विवाह, चाहिने चाहिने चिजहरू राख्नु भएको रहेछ। यसलाई के भन्छ?
यसलाई सुरन के के भन्छ हौ,
खै मैले त यस्तो लामोवाला
त्यस्तो त्यस्तो फुलहरू
फुल राख्नलाई।
यो फ्लावर भ्यास हो।
जस्तो।
बास। पछाडि हामीसँग यहाँ तुलसीको मोठहरू पनि छ। अहिले हामीसँग अस्ति
ए
ए
अस्ति चाहिँ यो वालाहरू थियो, अहिले चाहिँ हामीले नयाँ ल्याएको छौँ। यसमा चाहिँ दियो राख्न मिल्ने पनि धेरैजनाले भन्नुभएको थियो, त्यसको लागि चाहिँ हामीले दियो राख्न मिल्ने पनि ल्याएको छ।
हजुर। ए कस्तो सजिलो पनि भयो।
ए ऊ पनि रहेछ कि यो, क्या याद आयो
मुडा।
मुढा।
होइन, लगेर बस्नुपर्छ क्या।
नेपालको कुरा।
अनि हामीलाई थाहा नै थिएन नि त यहाँ काँसको यो थाल पाइन्छ भन्ने।
याद नै छ यहाँ।
हजुर पाउँछ नि,
ए अँ त नेपालबाट ल्यायौँ नि।
नेपालबाट लिएर आयौँ नि हामीले।
अब पर्दैन, अब एकदम सजिलो भएको छ हजुरहरूलाई।
अब
जब चाहिन्छ हजुरहरूले आएर किनेर लिएर जान सक्।
सेम नेपालबाट मगाउँदा पनि यही यति नै प्राइस परेको छ, यहाँ पनि यही प्राइसमा पाइँदो रहेछ।
हजुर उस्तै,
अँ लगभग
दुःख भएन नेपालबाट लिएर आउन।
भएन।
अँ नि।
त्यो पछाडि हामीसँग हजुर यो हुक्का, हजुर अप्सन छ, सबै खालको मान्छेहरूलाई सबै थोक छ।
ए क्यारम बोर्ड रहेछ, हुक्का खाने मान्छेलाई हुक्का रहेछ। ल अप्सन। अनि रुद्राक्ष समेत रहेछ। ल कोही मान्छेलाई एकदम मेडिटेसन गर्न मन छ भने आएर रुद्राक्ष गन्दा भनेर रहेछ यहाँ।
हजुर,
पूजाको चाहिँ
त्यो पछाडि हामीसँग यो सिल्भर कोटेड सामानहरू पनि छ। प्लस हामीसँग अहिलेको लागि चाहिँ हाम्रो नेपाली स्टाइलको ब्ल्याङ्केटहरू अहिलेको एकदम चिसो मौसममा हामीसँग चाहिँ प्राइस र भेराइटी अनुसारको छ।
तातो होला है। हजुर।
यो किङ साइजको भयो, किङ साइजको दुईवटा भेराइटी छ हामीसँग, क्विन साइजको पनि छ, प्लस सिङ्गल एउटा सिङ्गल साइजको पनि छ। हजुर,
रोटी बेल्नलाई बेल्न रहेछ।
ए हामीले खोजिरहेको थियौँ नि।
त्यसरी हाम्रो नेपाली स्टाइलको कप सेटहरू पनि छ।
ए ए है,
हजुर
सेटहरू रहेछ। यो सानो मन्दिर हो।
हजुर, एकदम एउटा कोठामा ठक्क राखेर पूजा गर्नलाई एकदम सजिलो हुन्छ।
युनिटमा बस्ने मान्छेहरूलाई त साह्रै राम्रो यो।
हजुर हजुर, अझै
ल
अँ
स्टुडेन्ट भर्खर भर्खर आउनु भएको हुन्छ नि।
स्टुडेन्टहरूलाई जसलाई
हजुर,
ठिक्कै एउटा मूर्ति र एउटा पानी पठाएपछि भयो।
भाँडाकुँडा त सबै रहेछ।
त्यस पछाडि यो सेटहरू भयो, यो जगहरू भयो लिटर लिटरको, प्लस यो चाहिँ सेट कन्टेनरहरूको।
यो केमार्ट सेक्सन रहेछ यतादेखि
हजुर, काइन्ड अफ केमार्ट सेक्सनै छ यो चाहिँ।
ए
होइन? दुना टपरी पनि रहेछ यहाँ यता।
हजुर,
ए अन्त
टपरी मोमो।
ओखर पनि रहेछ। यो के को?
काठको जस्तो देखिरहेको रहेछ।
त्यो चाहिँ काठको, त्यो चाहिँ हलुङ्गो।
यतापट्टिको चाहिँ
चाहिने चिज रहेछ।
अँ
घिउ तताउने पनि रहेछ।
प्यान कराही। अँ भाइलाई पनि घिउ लाग्छ क्या।
लास्टै
ए अनि
ल तिम्रो जुस
घिउ नभए भात
यो आयो रहेछ।
तिमी रहेछ भाइ।
बच्चाहरूको यो हाम्रो डसनाको सेट, बच्चाहरूको लागि
ए हे
ए
सानो खाने।
यसमा सेटै आउँछ, सिरानी डसनाको सेट भयो, प्लस यो चाहिँ पास्नीको सेट, बच्चाहरूको दुईवटा कुसन अनि राख्ने पछाडि ढल्किने सिरानी भएको पास्नीको सेट हुन्छ।
अँ
मादलहरू छ हामीसँग।
ए मादल रे। अनि ल मादलमा त विशेष फोकस गर भाइ।
अँ
नेपाली आइटम
अनि
किनकि आउने कि फेरि पनि तपाईँलाई आउँदो रहेछ बजाउनु।
तिमीलाई आउँछ?
अँ आउँदैन,
ल बजाउ त खै, ल बजाउ नि त ल।
त्यो उल्टो भएको मादलले अनि
मिल्दैन। अँ यसरी हो र? यसरी नै हो।
त्यस्तै नै हो, त्यस्तै नै हो नि।
हो र? ए होइन, म त लेफ्टी हो त्यही भएर।
अँ यस्तै हो।
अलिक मजाले त्यो ग्रिप भएन नि त हल्लियो, त्यो भएर पनि साउन्ड आएन।
अँ त्यो हल्लिएर। अँ
तर राम्रो छ आवाज।
पछाडि हामीसँग यसरी फोनको फोटोहरू छ।
गणेशजी हुनुहुँदो रहेछ।
हजुर, यो चाहिँ जोड्नै बाँकी छ हिजो भर्खर आएको।
ए
के भयो, हामीसँग सारङ्गी छ।
ए सारङ, यो त खै एकचोटि हाम्रो अङ्कलले
हजुर, बजाउन चाहिँ आउँदैन छ, तर
साँच्चीकै के रहेछ त?
कस्तो सारङ्गी बजाउँछ, साँच्चै रहेछ नि त है।
बजाउन आउन्न के
ए यस्तो त नआउँदो रहेछ है, बन्दै बन्ने रहेछ।
यसरी हो कि यसरी
यसलाई थिचेर रेट्न पर्छ नि त,
यो कसरी त्यो के हो
ए नि यो प्लास्टिक होला है।
साइडबाट आउने कि? अँ
जानिँदैन हामीले।
अँ
सारङ्गी रेटौँला गिटार
छुट्टै हामी त यसरी बजाउने हो।
अँ
युकेलिली जसरी बजाउने हो क्या।
अँ
ए सारङ्गी रेटौँला यो
कसरी चाहिँ रेट्ने हो त नि यो साइडबाट?
त्यहाँ माथि थिचेर रेट्ने हो क्या?
यता
होइन, यता माथि, यहाँ माथि थिच्छन् नि त।
माथिहरू
गिटार जस्तै त हो नि यो, कड हानेर तिनीहरूले अब कसरी कसरी आउँछ
यहाँ पनि अलिअलि त यत्तिकै गर्दा नि रेत रेत आवाज आउनु पर्ने नि होइन?
आउनु पर्ने
होइन, आउँदैन यसको यो आइडिया
थाहा नै भएन।
हामीलाई टेक्निक थाहा छैन।
नभएर।
ल गिटार यो सारङ्गी
यो खास भने नि उसको छालाको हुन्छ क्या, पाडाको होइन, बाख्राको छाला होइन, भेडाको छालाको बनाउँछन् कि, भेडाको कि बाख्राको
पाडाको गोही उसको यो बनाउनु त अझ विशेष गरी के अरे ऊ भन्छ नि गोही जस्तो, गोहीको सानो ऊ हुन्छ, के भन्छ अरे त्यसलाई, गोरो, गोरोको छालाले बनाउँछन् धेरै जस्तो चाहिँ।
गोरो
ए ल जानेको भए लगाउनु आउँथ्यो, के गर्नु, राजन आएको भए यो उठाइदिन्थ्यो सब।
जाने माथि डालो पनि रहेछ।
माथि डालोहरू छ हामीसँग।
बिहे गर्दा बोकेर जाने जस्तो रहेछ।
अँ पास्नीलाई पनि हुन्छ यो।
नेपालको झन्डा,
व्रतबन्धहरू पनि हुन्छ।
अँ
सेतो टावर पनि रहेछ ल।
टावर धरारा हो, टावर धरारा हो, टावर
ट्याक्क गाडीमा लगाएर राख्न राम्रो रहेछ।
धरारा।
अँ
मैले चाहिँ एउटा लिएर जाने हो।
यहाँ चाहिँ हामीसँग पूजाको सामानहरू छ।
ए ब्याग,
ल
यो हाम्रो
माउन्ट एभरेस्ट लेखेको ब्याग
कसैलाई
ग्रेटर नेपाल बुद्ध भएको ब्याग छ।
रहेछ। अच्छा,
कसैलाई फुक्नु पऱ्यो भने मसँग आउनु, म फुक्दिनँ। नरिवल पनि रहेछ।
हामीसँग खुकुरी छ, हाम्रो नेपाली
संसारको सबभन्दा राम्रो मान्छे हेर त है, संसारको सबभन्दा राम्रो मान्छे हेर त है।
ल खुकुरी
ए खुकुरी
खुकुरी छ।
धार छ, धारवालै हो
अँ धार धार नै छ।
ट्राई गर्नै पर्छ एकचोटि।
खै यसो गर त।
धार भएको हो।
राम्रो रहेछ खुकुरी त खै।
खुकुरी
हजुर,
ए यस्तो ब्याग पनि रहेछ नि, मैले भाइलाई पठाइदिएको थिएँ नि एकपल्ट।
माउन्ट एभरेस्ट
अँ
यो नेपाली गाजाको ब्याग,
बुद्ध नेपाल लेखेको छ।
कति खोजेर मैले यो पठाइदिएको थिएँ यस्तो ब्याग। आमा
यस्तो खालको पनि ब्याग छ। We love Nepal.
अनि लभ नेपाल अनि सब रहेछ।
अनि
पछाडि हामीसँग बिहेको लागि
ए हेर न यो गलबन्दी हो क्या?
फ्ल्याप खादा भन्नु
नेपाली स्टाइलको।
अनि खाँदा जस्तो है।
ए
नेपाल लेखेको ल।
बिहे व्रतबन्ध केहीमा चाहिने हाम्रो किस्ती छ भेलभेटको।
हजुर।
किस्ती ए भेलभेटको नरिवल जस्तो केही राख्छ नि होइन?
हजुर हजुर, नरिवल स्याउहरू पेपरमा
अँ अँ
साइपाटा जाने मान्छेहरूले
गरेर अनि के भन्छ जन्ती जानेहरू अघि
अँ
साइपाटा नै।
साइपाटा
सैपाटा भन्छ,
सही त। अँ ढाका टोपी पनि रहेछ।
अगाडि केटीहरूले बोकेर हिँड्छ।
ढाका टोपी छ अब।
चाके टोपी छ हामीसँग। यस्तो खालको टी सर्ट छ हाम्रो
व्रतबन्धमा
व्रतबन्धलाई। अँ
बर्तन भन्दा पनि है भगवान्को छ कि
ए
कृष्ण भगवान् अनि
मन्दिर सन्दिर जाँदाखेरि चट्ट
अँ
एकदम डार्क येल्लो के हुन पनि त खत्रै
राधा कृष्ण।
अँ
तरिकाको बेसारकै कलरको छ हौ यो त।
टल्किने के लगाएपछि त मान्छे
भगवान्ले पहेँलो कलर चाँडै देख्छन् रे कि त्यो।
टिटिक्क टल्किनु पऱ्यो नि है।
त्यो पछाडि बाँकी हामीसँग यता बिहेका सामानहरू छन्, साथै दौरा सुरुवालहरू छ।
सबै सेट सेट छ।
दौरा सुरुवाल पनि।
हजुर हामीसँग
कुर्ताहरू पनि रहेछ।
म दौरा सुरुवाल लिनलाई सेन्ट अल्बन्स पुगेको थिएँ ल।
सेन्ट्रल पाइन्छ पाइन्थ्यो।
नेपाली पसल छ एउटा, गएको दस तिहारमा भैलो खेल्नलाई चाहियो भनेर अनि उहाँ
त्यो पछाडि साडीहरू छ हामीसँग,
साडीहरू।
अझै साडी अप्सन्स छ।
बेडसिटहरू पनि छ हाम्रो नेपाली।
अँ
यहाँको केमार्टको व्हाइट बाहेक एक्स्ट्रा हजुरहरूलाई चाहिएमा चाहिँ हाम्रो नेपाली स्टाइलको नेपाली ब्ल्याक बेडसिटहरू छ।
अँ ए यो चाहिँ एक्ज्याक्ट नेपाली
नेपालको
एक्ज्याक्ट।
ट्याक्कै।
यो वाला चाहिँ
यो त झन् नहुने, कसै घरमा नहुने।
यो त मान्छेले सर्ट बनाएर त लगायो, राष्ट्रिय सर्ट बनाएको थियो एकचोटि।
एकचोटि त यो आजभन्दा 6-7 वर्ष अगाडि यो चेक सर्ट त पुरै त्यो
एकचोटि के छ
त्यो
गल्ली जसको घरमा
भाइरल दसैँ आएपछि सबै रात
राष्ट्रिय सर्ट थियो त,
अँ
सबको घरमा त्यो चेक सर्ट।
यस्तो चल्ने है त्यो।
यहाँ चाहिँ पुरै
त्यस पछाडि यहाँ हाम्रो कुर्ताहरूको आइटमहरू छ, साडीहरू छ, प्लस गुनी चोलो, हाम्रो नेपाली गुनी चोलो सेटसँगै छ।
साडी लेहेङ्गा ए कुर्ता। अँ
भोटो बच्चाहरूलाई चाहिएमा भोटोहरू पनि छ।
अँ
त्यस पछाडि छोराको पास्नीको सेट,
ल दाइ।
छोरीको पास्नीको सेट।
ए
हजुर यो हामीसँग कोट पनि छ। हुन्छ हजुरहरू हेर्दै गर्नु न है, हजुरहरूलाई के चाहिएको छ।
हस् हुन्छ thank you so much.
हुन्छ हस्, हुन्छ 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 हुन्छ।
मलाई ठिक्क हुने जस्तो, मलाई फिट हुने ल्याए जस्तो छ।
ठ्याक्क फिट हुँदो रहेछ। ल $62मा रातो यति राम्रो।
रातो लाने कि पहेँलो लाने कि पिङ्क कलरको लाने कि? Oh, good to go.
कुन चाहिँ ग्रिन नै एउटा भए हुन्छ।
अँ हुन्छ।
ल
सुरजलाई रक्षाबन्धनको लागि लगिदिने हो क्या?
ए रक्षाबन्धनको लागि पनि रहेछ ल।
कहिले हो रक्षाबन्धन? हामी जाने बेलामा पर्छ कि अगाडि पर्छ?
त्यही जाने बेलामा पर्छ।
साँच्चै लाग्छ।
अँ ल।
अलि राम्रो खोज्नु।
हँ?
अलि राम्रो कुन चाहिँ राम्रो छ? सबसे राम्रो ओमले क्या?
यो यो
अर्को चाहिँ यता हो, त्यो चाहिँ राम्रो। सिराजलाई यता राख्नु।
हस्, ल तिज राम्रोसँग मनाउनु होला।
तपाईँले पनि राम्रोसँग मनाउनुहोस्।
धन्यवाद, आउँदै गर्नु होला।
हस्।